नमस्कार, म अर्जुन गेवाली। भारत चीनको सन्दर्भको विषयको कुरा गर्दा मैले यो पछिल्लो पटक रका पूर्व निर्देशक वीरमणको पुस्तक दोहोर्याएर फेरि पढ्दै थिएँ, किन भन्दा यो पुस्तक मैले 18-20 वर्ष पहिला पढेको थिएँ। तर 18-20 वर्ष पहिलाको बुझाइ र अहिलेको बुझाइमा यो धेरै उमेर आदि इत्यादि हिसाबले पनि धेरै फरक पर्ने हुनाले मैले यो पुस्तक फेरि दोहोऱ्याएर पढेँ। यसमा एउटा वीरमणको पुस्तकमा छ राजिब गान्धी र र भन्ने शीर्षकको, त्यसमा यो चीनसँगको रको सम्बन्ध यो च्याप्टरमा रहेछ। मैले यो च्याप्टरमा चीनसँगको रको सन्दर्भ, किन यो अरू ऐरे गैरेले लेखेको भए त त्यस्तो खासै त्यति अर्थ र महत्त्व दिनुपर्ने थिएन, तर स्वयं इन्डियन इन्टेलिजेन्स एजेन्सीकै पूर्व अब प्रमुखले लेखेको यो पुस्तक भएको हुनाले, जस्तो 1988मा राजिब गान्धीको चीन भ्रमण भयो, 1990मा नेपालमा नाकाबन्दी भयो, जो 18 महिना करिब करिब त्यो नाकाबन्दी भयो। त्यति बेला पनि नेपालले केही अपेक्षा चीनबाट गरेको थियो र त्यो 46 सालको तपाईँको झन् के भन्दा प्रायोजित आन्दोलनका क्रममा विशेष त आन्दोलनकारीको तर्फबाट भारतको दूरदर्शन टेलिभिजनमा अन्तर्वार्ता दिने आन्दोलनकारीको तर्फबाट एकजना त्यति बेलाका वामपन्थी पार्टीका विद्यार्थी नेताले के भनेका थिए भने, मैले दिल्लीमा चिनिया राजदूतसँग भेटेको थिएँ, यो नेपालको त्यति बेला जो 46 सालको आन्दोलन थियो यस विषयमा चीन नेपाली जनताको निर्णयमा चाहिँ नै विश्वास गर्छ भनेर त्यो किसिमको आश्वासन मैले दिल्लीबाट चिनिया राजदूत, दिल्लीको चिनिया राजदूतबाट पाएको थिएँ। र उनले आफूले चाहिँ के भन्दा जस्तो त्यहाँको सीताराम येचुरी, हरकिशन सिंह सुरजीत, ज्योति बसुहरूको पार्टीको त्यो पार्टीको तर्फबाट उनीहरू मार्फत गएको थिएँ भनेर उहाँले जो भन्नुभएको थियो, त्यो र यो वीरमणको उसको चाहिँ के भन्दा यो मेल खाने खालको देखियो। यसले जस्तो के भन्दा यहाँ हामीले सङ्कट पर्दाखेरि उत्तरतिर हेऱ्यो अनि अन्तत गएर ठोक्किन के भन्दा काहीँ न काहीँ तपाईँको चाहिँ के भन्दा ठोकिनु पर्ने नेपालको अवस्था त्यो रह्यो सधैँ भनिसकेपछि त्यसले हामीले एउटा कोणबाट मात्रै हेऱ्यौँ कि किन 62-63 पनि त्यही भयो, जे 46 सालमा भयो त्यही कुरा 62-63मा भयो हैन। र जस्तो राजीवको समयमा नेपालमा नाकाबन्दी भयो र राजीवले त्यो नाकाबन्दीलाई सघाए, हैन। नेपालको नाकाबन्दी गर्ने कुरामा राजीवले सघाए, भुटानी तपाईँको के भन्दा शरणार्थीहरू काठमाडौँमा उतारेर त आन्दोलन गराइयो, तर नेपालको रक्षा र परराष्ट्रमै केन्द्रित रह्यो उनीहरू, राजाले त्यसमा सम्झौता गर्नु भएन। जस्तो त्यहाँनिर पनि चिनियाहरूको मौनता रह्यो र 62-63मा त उनीहरूले अझ गिरिजा प्रसादलाई नै क्रेडेन्सियल दिए। अब यो हामीले अर्जुन गेवालीले दिँदा तथ्यमा दिन्छ, कथ्यमा होइन। यो यहाँका जो आफूलाई विविध पक्षधर बताउनेहरूले बुझ्दा हुन्छ होइन। यो वीरमणको पुस्तकमा छ होइन। त्यसमा उनले के लेख्छन् भने वीरमणको काउ बोयज एन्ड र होइन, रको नालीबेली त्यो पुस्तकमा उनले के लेख्छन् भने त्यसको 253 पेजमा छ राजिब गान्धी र र भन्ने शीर्षकमा। भारत र उनले के लेख्छन् भने भारत र चीनको सम्बन्ध सुमधुर र समान बनाउन भारतीय इन्टेलिजेन्स एजेन्सी रले महत्त्वपूर्ण भूमिका खेलेको थियो।
जसको राजिब गान्धीले पनि प्रशंसा गरेका थिए। यो हेर्नुहोस् है, किनभने 46 सालमा नाकाबन्दी लगाउने तिनै राजिब गान्धी थिए। इन्दिरा गान्धीको हत्या हुनुअघि युगोस्लाभ गुप्तचरसँग रको एकदमै राम्रो सम्बन्ध थियो। चीनको बाह्य गुप्तचर नियोगका तर्फबाट काओका लागि निमन्त्रणा आयोजना गरिएको थियो। चीनको बाह्य गुप्तचर नियोगका तर्फबाट काओका लागि निमन्त्रणा आयोजना गरिएको थियो। इन्डियन इन्टेलिजेन्स रको निर्देशक त्यति बेलाको। यो पृष्ठ 253 छ। र चीनको बाह्य गुप्तचर नियोगलाई रक्षा राज्य मन्त्रालय MSS भनिन्छ हैन। जस्तो भारतको र, अब जस्तो अमेरिकाको CIA, अब जस्तो इजरायलको मोसाद, पाकिस्तानको ISI भने जस्तै चीनको बाह्य गुप्तचर नियोग रक्षा राज्य मन्त्रालय त्यसलाई चाहिँ के भन्दा MSS भनिँदो रहेछ। रका तत्कालीन निर्देशक काओ टोकियो हुँदै बेजिङ प्रस्थान गरे। रामेश्वरनाथ काओ, जो नेपाल एयरलाइन्सको विमान नेपालबाट अपहरण गराउने पनि उनी हुन्, गिरिजाप्रसाद कोइराला, अहिलेको सुशीला कार्कीको श्रीमान दुर्गा सुवेदीलाई लगाएर। उनीसँग अन्य वरिष्ठ अधिकारीहरू पनि साथमा गएका थिए र बेजिङमा केही वर्ष काम गरिसकेका चाइना क्रिज रका अधिकारी GS मिश्र, रका आर्थिक गुप्तचर विभाग प्रमुख डाक्टर SK Chaturvedi, Tamil Nadu क्षेत्रका IPS अधिकारी BK Datta नाकस काओ भ्रमण टोलीमा सामेल थिए। त्यसमा उनले अगाडि लेख्छन्, किनभने यो त अब एउटा उनको चाहिँ आधिकारिक तपाईँको धारणा भन्नु पर्यो, बी रमणको धारणालाई त होइन, यसको खण्डन त चाइनिजहरूले कहीँ पनि गरेका छैनन्। असम्भव त अब यो उनीहरूले यसलाई किन भन्दाखेरि यो भएको कुरो भएर नै उनीहरूले चाहिँ के भन्दा खण्डन गरेन। त्यसले हामीले हेर्दा जस्तो 46 62 63 को मुभमेन्टमा त्यसको ब्याकिङमा त पछाडि त अब के भन्दा इन्डियन खुल्ला रूपमा थियो, 62 63 को पनि खुल्ला रूपमा, 46 को पनि खुल्ला रूपमा। तर हरेक पटक स्वाभाविक हो, किनभने साना राष्ट्रहरूले आफ्नो राष्ट्रिय स्वाधीनता बचाउनका निमित्त आफ्नो राष्ट्रिय स्वार्थ अनुरूप अब कुनै विदेशी शक्तिले तपाईँको झन् किन दुश्मनको दुश्मन जहिले पनि मित्र हुन्छ भनिन्छ नि त कुटनीतिमा, त्यो त स्वाभाविक हो। जस्तो विगतमा अमेरिकाले पाकिस्तानसँग सम्बन्ध राख्दा भारतले रुससँग राख्यो, सोभियत सङ्घसँग। अब भारतले 1991 पछि भारत अमेरिकासँग नजिक हुँदा पाकिस्तानले चीन र रुससँग बढायो। यही हो नि त, किन दुश्मनको दुश्मन जहिले पनि ऊ हुन्छ होइन। जस्तो अब इरानको तपाईँको जुन के भन्दा आयतल्ला खामेनीको विद्रोहलाई भारतले समर्थन गर्यो, किनभने त्यति बेला अब इरानी राजा रेजा शाह पल्लवी र पाकिस्तानीहरूको केन्द्र एउटै थियो होइन, त्यो भएर चाहिँ के भन्दा सहयोग गर्यो। त्यसले दुश्मनको दुश्मन जहिले पनि मित्र हुन्छ कुटनीतिमा। जो नेपालले अपेक्षा 46मा पनि गर्यो, 62 63मा पनि गर्यो, त्यो अपेक्षा उत्तरतिर हेर्ने अन्त्यमा शून्य हुने के भन्दा का कारणहरू के रहेछन्, मैले अहिले यो खोजिरहेको छु। यो खोज्ने क्रममा यो 46 बुझ्नलाई यो महत्त्वपूर्ण लाग्छ जस्तो लाग्छ, किनभने इतिहासलाई हामीले गहिराइमा बुझिएन भने वर्तमान बुझिँदैन र भोलि पनि तपाईँको हामी क्लियर हुन सक्दैन है। त्यसमा वीरमणले अझ अगाडि के लेख्छन् भने यो भ्रमणको दुईटा उद्देश्य थियो, एउटा र जो चीनको बाह्य गुप्तचर संस्था MSS सँगको सम्बन्ध स्थापित गर्न सकिन्छ भन्नेमा अनुगमन गर्ने र अर्को चीन र भारतको सम्बन्ध सामान्य बनाउन इन्दिरा गान्धीले चीनको भ्रमण गर्ने सम्भावनाबारे निरीक्षण गर्ने। जो काओ थिए रका निर्देशक, जसले बङ्गलादेश विभाजनमा पनि भूमिका निभाए र सिक्किम विलयमा पनि भूमिका निभाए, र जस्तो सिक्किमको सन्दर्भमा पनि चीन मौन रह्यो त्यति बेला, र त्यसपछि नेपालको तराई टुक्राउने योजना थियो इन्दिराको होइन।
काओ इन्दिरा गान्धीको सन्देशवाहकको रूपमा प्रस्तुत भएका थिए। रका त्यति बेलाका निर्देशक र उनी पुगेको 2 दिनसम्म चीनका राजनीतिक नेताहरू र चिनिया गुप्तचर नियोगका वरिष्ठ अधिकारीहरूसँग छलफल चलिरहेको थियो। ठिक त्यही बेला यता इन्दिरा गान्धीको हत्या भयो, हैन। भनेपछि यता के गरिदियो भन्दा सिआइएल चाहिँ इन्दिरा गान्धीको चाहिँ हत्या गरिदियो। अब किन इन्दिरा गान्धी यता सोभियत सङ्घसँग उनी चाहिँ के भन्दा सुरक्षा रणनीतिक साझेदारी उनले चाहिँ गरेकी थिइन् 25 वर्षे पनि उनको चीन भ्रमण जो तय हुँदै थियो रको निर्देशकले यो सबै तयारी चाहिँ गरिरहेका थिए। त्यसै समयमा उनको हत्या भएर उनी आफ्नो भ्रमणकाल छोट्याएर हङकङ हुँदै दिल्ली फर्किए। भनेपछि इन्दिरा गान्धीको हत्या भएपछि जो रको निर्देशक गएका थिए उनको चीन भ्रमण पूर्व त्योभन्दा पहिला चाहिँ उनी दिल्ली फर्किए। इन्दिरा गान्धीको हत्यापछि राजिब गान्धी प्रधानमन्त्री बने, जसको समयमा नेपालमा 18 महिना नाकाबन्दी लाग्यो र बहुदल त्यति बेलै आएको थियो, 46 साल, बुझ्नुहोस् है। रले काओको चीन भ्रमण र उद्देश्यबारे राजिब गान्धीलाई विस्तृत रूपमा बतायो। काओ र रको कामबारे उनले प्रशंसा गरे र उनले रलाई एमएसएससँग, जो चीनको गुप्तचर संस्था हो, द्विपक्षीय सम्बन्ध सुदृढ रहोस् भन्ने चाहना व्यक्त गरे, तर बेजिङ भ्रमणको बेला आउन सक्ने अवस्थाका विषयमा विचार गर्न निर्देशन दिए। चिनिया प्रतिद्वन्द्वीसँग राम्रो सम्बन्ध स्थापना गर्न र सफल भयो र त्यति मात्र होइन, दुई प्रमुखहरूबीच हटलाइन स्थापना भयो, जसको कारण दुई प्रमुख मात्र होइन, दुई देशका प्रधानमन्त्री समेत एक आपसमा संवेदनशील सूचना आदान प्रदान गर्न सक्षम भए। दुईवटा देशका विदेशी अधिकारीहरू मार्फत कूटनीतिक सम्बन्ध राख्नुभन्दा यो सजिलो उपाय पनि थियो। भनिसकेपछि रको सम्बन्ध त्यति बेला चीनको इन्टेलिजेन्स एजेन्सीसँग यसरी जोडिएको रहेछ। त्यो राजिब गान्धीको समयमा, जुन समयमा नेपालमा इन्डियनहरूले, यो मेरो भनाइ होइन, यो तपाईँको वीरमणको भनाइ, यो समीक्षा चाहिँ गर्नुहोस्, हामीले हेर्ने हाम्रो राष्ट्रिय कोणबाट हो क्या, हामीले इन्डियन चिनिया होइन, हामीले चाहिँ के भन्दा अमेरिकन कोणबाट होइन। अब यो 254 पेजमा छ वीरमणको रको नालीबेली पुस्तकको। भनिसकेपछि इन्डियन इन्टेलिजेन्स एजेन्सी र चिनिया इन्टेलिजेन्स एजेन्सी बीच एमएसएस चिनिया इन्टेलिजेन्स, चीनको अन्तर्राष्ट्रिय इन्टेलिजेन्स एजेन्सी बीच त्यति बेलै के भन्दा सम्बन्ध विस्तार भइसकेको रहेछ। भनेपछि 46को नाकाबन्दीको समयमा त चिनिया इन्टेलिजेन्स एजेन्सी र इन्डियन इन्टेलिजेन्स एजेन्सीको सम्बन्ध त्यसले त जो 46को जो आन्दोलनको भारतले चलाएको सीमापार आतङ्कवाद र त्यो आन्दोलनको समयमा जो दिल्लीको दूरदर्शन टेलिभिजनलाई अन्तर्वार्ता दिनेदेखि लिएर त्यहाँको सरकारी टेलिभिजनलाई अन्तर्वार्ता दिनेदेखि लिएर जो यो आन्दोलनमा आबद्ध रहेका विशेष त त्यहाँको सीताराम येचुरीहरू, हरकिशन सिंह सुरजितहरू, यो त्यहाँको कम्युनिस्ट पार्टीसँग भाइचारा सम्बन्धमा रहेका जो विद्यार्थी नेताले उनले दिल्लीमा आफूले चिनिया राजदूतलाई भेटेको र नेपालको आन्दोलनको विषयमा उनीहरूको चीनले चाहिँ नि अब यस विषयमा यो नेपालको आन्तरिक मामिला भएको हुनाले खासै कुनै पनि टिप्पणी नगर्ने र त्यो खालको आश्वासन दिएको जो उनले भनेका थिए त्यो कुरा मैले सामान्य रूपमा पत्याएको थिइनँ, किनभने अब उनीहरूले चाहिँ के भन्दा त्यहाँको कम्युनिस्ट पार्टीले लबिङ गरेपछि भेट चाहिँ दिए होलान्, यो त सामान्य चाहिँ कर्सी होला भन्ने लागेको थियो। तर यो वीरमणको यो पुस्तक पढ्दा उनले भनेको भनाइ र यो कता कता तपाईँको चाहिँ के भन्दा मेल खाने देखिन्छ हैन। त्यसले यो यहाँका हामी नेपालका जो राष्ट्रवादीहरूले, देशभक्तहरूले अब यस विषयमा हिस्ट्रीको यो विषयमा तपाईँहरूले हेर्नुहोस् है, वीरमणको पुस्तक फर्काएर हेर्नुहोस्, त्यसको एउटा च्याप्टर छ राजिब गान्धी र र भन्ने।
त्यो च्याप्टर हेर्नुहोस् वीरमणको पुस्तकको, र यो समीक्षा गर्न चाहिँ जरुरी छ क्या, होइन? किनभने हामीले पञ्चशीलको सिद्धान्त, असंलग्न परराष्ट्र नीति, सबै कुराहरू अब चीन चीन भन्ने होइन, चीनले अन्तिममा आउने, अब यताबाट चीन चीन भन्ने, उताबाट होइन जहिले पनि मौन रहिदिने कारण के रहेछ भन्दाखेरि तपाईँको चाहिँ यो यसले चाहिँ तपाईँको चाहिँ बुझ्न सकिन्छ। यो हेर्नुहोस्, यो मेरो कुरा होइन, होइन? त्यसैले मैले तथ्यभन्दा बाहिर चाहिँ तपाईँको चाहिँ के भन्दा कुनै पनि कुरा होलान्, प्रस्तुतिको स्वभाव आफ्नो होला, लेखाइको भाषा आफ्नो होला, तर तथ्यभन्दा बाहिर होइन। किन भन्दाखेरि मैले अभिव्यक्ति पनि दिएको छैन, मैले लेखेको पनि छैन, होइन? अब स्पष्ट हो, हामी नेपाल अहिलेको लडाइँ नेपालको नेपाल एकीकरण पक्षधर र विरोधी बिचको हो, होइन? र हामी नेपाल एकीकरणको जगको होइन एजेन्डाका आधारमा हाम्रो लडाइँ हो, विचार त्यही हो हाम्रो, होइन? जस्तो म मार्क्सवादको विद्यार्थी हुँ, तर के हो भन्दाखेरि म एकीकरणको पक्षधर हुँ, होइन? मार्क्सवादको विद्यार्थी म मार्क्सवाद पनि ससम्मान पढेको छु, होइन? जस्तो म माओ थट, माओका तपाईँको चाहिँ लेनिनका विचारहरू पनि मैले ससम्मान पढेको छु, म त्यस होइन। तर मेरो के हो भन्दा, हाम्रो के हो भन्दा नेपाल एकीकरणको जगको विचार हो, त्यसैले त्यो आधारको विचार चाहिँ होइन। त्यसैले यहाँ बुझ्ने साथीहरूले यो कोणबाट चाहिँ बुझ्नु होला। त्यसपछि त्यसैमा वीरमणिले अगाडि के लेख्छन् भने, यो मैले अत्यन्त गम्भीर, किनभने 46 सालको र 62 63 यो ठ्याक्कै म्याच खान जान्छ। अब भनेपछि यो लेभलको सम्बन्ध त रसँग चिनिया इन्टेलिजेन्स एजेन्सीको पनि रहेछ। भनेपछि 58 जेठ 19मा चिनिया इन्टेलिजेन्स एजेन्सी कहाँनिर चिप्लियो त? प्रश्न चिन्ह त खडा रह्यो नि त यहाँनिर, होइन? त्यसले नेपालका नेसनलिस्टहरू चिनको भर पर्न हुने अवस्था त यसले त देखाएन, होइन? हिस्ट्रीको यो डकुमेन्टले त देखाउँदैन नि। त्यसैले हामी के भन्दा तपाईँको चाहिँ कसैको भर परेर होइन, होइन? हामीले हाम्रो तपाईँको के भन्दा राष्ट्रको रक्षाको प्रश्नमा हामीले आफ्नो कोणबाट, अब यसमा दरबार पनि के भन्दा यो यस किसिमको उसबाट चाहिँ अन्यलमा रह्यो कि अथवा त्यति बेलाको यो देशका चाहिँ के भन्दा देशभक्तहरू पनि यो चिनियाहरूको यो दोहोरो रणनीतिबाट उनीहरू पनि के भन्दा अन्यलमा परे कि भन्ने कुरा यसले पनि देखाउँछ। किनभने यो वीरमणको पुस्तकमा प्रश्न छ, यहाँ कसैले चाहिँ यसलाई होइन, यो 20 वर्ष पहिला निस्केको पुस्तक हो। त्यसपछि उनले अगाडि अझ अर्को के लेख्छन्, यो र चिनिया बाह्य इन्टेलिजेन्स एजेन्सी होइन एमएसएस को बिचमा यो सम्बन्ध। त्यसैले जस्तो यहाँका वामपन्थीहरू के भन्दा त्यहाँको रसँग जोडिएका, जस्तो त्यहाँको त सीताराम येचुरी, बुद्धदेव भट्टाचार्यहरूदेखि लिएर यो पनि के भन्दा त्यो रसँगको कनेक्टेड र कनेक्टेड तपाईँको चाहिँ के भन्दा अब उनीहरूको चिनियाहरूसँगको सम्बन्ध पनि रह्यो। भनेपछि त्यसले नेपालको विषयमा चाहिँ गलत सूचना चाहिँ त्यहाँबाट चाहिँ गएको छ र त्यसमा चिनियाहरू त्यो सूचनामै रहेका छन् भन्ने कुरा यसले पनि देखाउँछ। त्यसले जस्तो गिरिजाप्रसाद कोइरालासम्मलाई क्रेडेन्सियल दिनेमा उनीहरू किन पुगे भन्ने कुरा यो गहिराइमा नपुगेकन चाहिँ हुँदैन। त्यसले यो विषयमा यहाँका वास्तविक देशभक्तहरूले समीक्षा गर्न जरुरी छ, होइन? त्यसले अगाडि के लेख्छन् भने वीरमणिले 1988मा चिनिया नेतृत्वबाट राजीव गान्धीले चीन भ्रमणको निमन्त्रणा स्वीकारे। यो भ्रमणबारे पूर्व तयारी गरिएको थियो। दुई देशबीच उत्पन्न सीमा विवादबारे भ्रमण एक अर्काबीच कुराकानी गर्ने र टेलिफोनमा सहमति भएको थियो। राजीव गान्धीले चीनको गोप्य भ्रमणमा वरिष्ठ एके वर्मालाई पठाए।
उनी चिनिया नेताहरूसँग यो भ्रमण सफल हुन्छ भन्ने विश्वस्त पार्न चाहे। राजीव गान्धी आफैले पनि भ्रमणबारे पूर्व तयारी गरे। MEA र रले तयार पारेको साइनो इन्डियन रिलेसनसिपबारे उनले विस्तृत रूपमा अध्ययन गरे। चीनमा भएका केही भारतीय विज्ञहरूसँग पनि उनले छलफल गरेका थिए। बेलायतको युकेको गोप्य गुप्तचर सेवाका दुईजना चिनिया विशेषज्ञहरूसँग चीनको विषयमा धेरै छलफल गरेर ती विशेषज्ञहरूसँग उनको अनुरोधमा रले नयाँ दिल्लीमा भेट गराएको थियो। 1988 को डिसेम्बरमा राजीव गान्धीले चीनको भ्रमण गरे। दुई देशबीचको कूटनीतिक सम्बन्धलाई सामान्य बनाउन उनको भ्रमण निकै सफल मानियो र उनको भ्रमणको उच्चता त्यतिखेर प्रस्तुत भयो जति बेला तङ स्याओपिङसँग न्यानो सौहार्दपूर्ण उनले चाहिँ भेट गरे र तङ स्याओपिङले आफ्नो देशका मात्र नभई भारतका जनता र अन्तर्राष्ट्रिय समुदायलाई दुई देशबीचको सम्बन्धलाई थप मजबुत र मित्रवत बनाउँदै लैजाने विचार व्यक्त गरे। किनभने त्यति बेला 1976 पछि माओ हुनुहुन्न थियो र यो तङ स्याओपिङ माओको जो अन्त्यपछि तङ स्याओपिङ आउनुभयो र यो तङ स्याओपिङको समयमा यो सम्बन्ध विस्तार भयो। त्यसले हामीले हेर्दा माओकालीन चीनबाट हेऱ्यौँ हैन। अब फेरि यो के छ भने जस्तो माओकालीन चीन र त्यसपछिको चीन फरक छ हैन। जस्तो माओकालीन चीन के हो भने ऊ पञ्चशीलको आधारमा हैन। अब यो दुईटा कोणबाट हेर्नुपर्ने रहेको। अब यो घटना के भन्दा तङ स्याओपिङको समयमा भयो हैन। जस्तो माओको समयमा के भन्दा 18 सालमा जनकपुरमा राजा महेन्द्रमाथि नेहरूको ब्याकअपमा जब बम प्रहार भयो, दुर्गानन्द झाले बम प्रहार गरे सुवर्ण शमशेरको सहयोगमा। अनि यो कुरा त अब नीरज शमशेर जबराले आफ्नो आत्मकथामा लेख्नु भएको छ। त्यति बेलाको प्रधान सेनापति, त्योभन्दा आधिकारिक त अरू त हुँदैन, मेरो भनाइ होइन, यो त्यति बेलाका प्रधान सेनापति नीरज शमशेर जबराको भनाइ हो। 18 सालमा महेन्द्रमाथि बम प्रहार नेहरूको ब्याकअपमा सुवर्ण शमशेरले गराउन लगाएका थिए दुर्गानन्द झालाई मार्ने उद्देश्यले। त्यसपछि चीनका रक्षा मन्त्री मार्शल चेङ्गे आएर थ्रेट दिएका थिए नेहरूलाई 19 सालमा। किन्तु माओकालीन समय थियो। त्यसकारण माओकालीन समयको चीन र त्यसपछिको चीन यो फरक हो। तर हामीले हेर्दा कहाँनिर हेऱ्यौँ भन्दा माओकालीन समयको चीनको कोणबाट मात्र हेऱ्यौँ। 46मा पनि हामीले यो इन्डियनहरूले सफलता पाउनुको कारण त्यही हो हैन। यो के भयो भन्दाखेरि दरबारलाई पनि बुझाउने मान्छे भएन कि हैन। सबैले हेर्दाखेरि माओकालीन चीनको रूपमा हेरे अथवा लिउसाओचीकालीन चीनको रूपमा हेरे। 46मा पनि फेल खाएको त्यही हो र 62-63मा पनि फेल खाएको त्यही हो। किनभने यो मैले डकुमेन्टका आधारमा भन्दैछु है, मैले यो मनगढन्त विश्लेषण गरेको होइन हैन, मैले यो मनगढन्त विश्लेषण। त्यसकारण हामीले हेरिराख्यौँ माओ सेतुङकालीन चीनसँग हेऱ्यौँ, जो असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त होइन, साना र ठुला राष्ट्रको बराबरी त्यो हेऱ्यौँ। तर तङ स्याओपिङ पछिको चीन के भएछ भन्दा उनीहरूले व्यापारिक नाफाघाटा त्यो उद्देश्यले हेरे। जस्तो रको सम्बन्ध त त्यति बेला के भन्दा जस्तो माओ पछि इन्डियन इन्टेलिजेन्स एजेन्सीको सम्बन्ध त तपाईँको राजीव गान्धीको समयमा आउँदा त चीनको बाह्य गुप्तचर संस्थासँग यो किसिमको विकास भएको कुरा त वीरमणले उल्लेख गरेका छन्। भनेपछि राजीवकै समयमा नेपालमा नाकाबन्दी लाग्यो हैन। जस्तो 15-16 महिना त थेग्नु भयो नि मरिच मान्छेले, 15-16 महिना 18 महिना नाकाबन्दी थेग्नु भन्ने कुरा सानो कुरा होइन। 22वटा पारवन नाकामा 20वटा नाका चाहिँ के भन्दा बन्द गरियो होइन त्यति बेला। तर थेग्यो नि नेपालले होइन। र केही अपेक्षा त उसले चीनबाट खोज्यो नि, तर केही पनि रहेन। किन भन्दा उता राजीव र तङ स्याओपिङ हात मिलाइरहेका थिए। यो वीरमणको तपाईँको झन् के भन्दा पुस्तकको खुलासा अनुसार भनेपछि त हामी त त्यहीँनिर चिप्लेका रहेछौँ नि त, त्यहाँ त देशभक्तहरू त त्यहीँनिर तपाईँको जुन के भन्दा हाम्रो ऊ देखियो भने 62-63 पनि ठ्याक्कै त्यही देखियो, होइन? दरबार हत्याकाण्डमा पनि ठ्याक्कै त्यही देखियो। चिनियाहरूको तपाईँको जुन ऊ त कहीँ पनि रहेन। त्यसले यो बडो सचेतताका साथ हामीले माओकालको चिन र त्यसपछिको चिन कति फरक रहेछ भन्ने कुरा यो वीरमणको पुस्तकको यो च्याप्टरले, अब यहाँ तपाईँको दाना पानी खानेहरूलाई यो चित्त दुख्ला होइन, तपाईँको के भन्दा पश्चिमाको पनि त्यही छ, चिनियाको पनि त्यही छ, अब इन्डियनको पनि त्यही छ, आर्मीको भित्रको त्यो के भन्दा स्पेसल अमेरिकन टास्क फोर्ससँग जोडिएको पनि त्यही छ। यहाँ त यस्तो छ, त्रिपल एजेन्ट छ होइन। त्यसले हामीले हेर्दा हाम्रो कोणबाट चाहिँ हेर्नुपर्ने हुन्छ। र यहाँ चिनिया कार्ड भने राजाहरू कहिले पनि चिनिया कार्ड खेले होइनन् कि उनीहरूले आफ्नो राष्ट्रको हितको रक्षार्थ, मैले भने दुश्मनको दुश्मन जहिले पनि मित्र हुन्छ, यो संसारको तपाईँको चाहिँ नियम हो कूटनीतिमा। किनभने भारतको त नेपाल खाने नै थियो, 46मा पनि रक्षा र परराष्ट्रको प्रस्ताव त दरबारमा पठाएकै हो। यो त मैले भुटानीकरणको गेम प्लान बीपी बाइबल कङ्ग्रेसमा अङ्ग्रेजी नेपाली दुइटैमा मैले यो के भन्दा पब्लिस गरेको छु। त्यति बेला भारतले पठाएको प्रस्ताव, अनि त्यो त मलाई मरिचमानजीले दिनुभएको थियो, तपाईँले हेर्न सक्नुहुन्छ, अहिले पनि बजारमा पाउनुहुन्छ त्यो है। त्यो त राजाले अस्वीकार गरेको होइन। भनिसक्यो यस किसिमले उनीहरूको के भन्दा सम्बन्ध यस किसिमको रहेछ। त्यसले हामीले के भन्दा पुनर्विचार गर्नुपर्छ। यो माओकालीन चाहिँ के भन्दा होइन चिन होइन। राजिब गान्धी भारत फर्केपछि र बर्माले उनको भ्रमण सफल बनाउन खेलेको भूमिकाको निकै प्रशंसा गरे। 1993 सेप्टेम्बरमा जब नरसिंह रावले प्रधानमन्त्रीको हैसियतले चीनको भ्रमण गरे, त्यतिखेर उनको भ्रमण राजिब गान्धीकै भ्रमणको कार्बन कपी जस्तै बन्यो। यो पेज नम्बर 255 मा छ। यो राजिब गान्धीको हत्यापछिको भ्रमण। तर एउटा कुरा मात्र फरक थियो, उनको देङसँग तङस्यापेङसँग भेट भएन। राव साह्रै चिन्तित भएर उनी छोटो समयका लागि भए पनि तङस्यापेङसँग भेट्न चाहन्थे। तङस्यापेङको अस्वस्थताको कारण देखाउँदै चिनी अधिकारीले भेट गराउन नसक्ने बताएर राजिब गान्धीको चीन भ्रमणमा रको भूमिका उनले राम्रोसँग थाहा पाएका थिए। त्यसैले उनले तङस्यापेङको शिष्टाचार भेटका निम्ति रलाई आग्रह गरे। अब हेर्नुहोस् है, नरसिंह रावले त्यहाँ तङस्यापेङसँग भेट नपाउने भइसकेपछि उनले रलाई आग्रह गरे। भनेपछि रको त्यो लेभलसम्मको सम्बन्ध रहेछ तङस्यापेङसँग। हेर्नुहोस् होइन, रले एमएसएसलाई हटलाइन मार्फत यो कुराको जानकारी गरायो। भनेपछि चीनको गुप्तचर संस्था, अन्तर्राष्ट्रिय गुप्तचर संस्था एमएसएसलाई हटलाइन मार्फत यो कुराको जानकारी गरायो। तर एमएसएसले, चीनको अन्तर्राष्ट्रिय इन्टेलिजेन्स एजेन्सीले तङस्यापेङको अस्वस्थताको कारण रसियन राष्ट्रपति बोरिस एल्सिनलाई समेत नभेटेको बेला रावलाई भेट गर्दा मस्कोले अन्यथा ठान्न सक्ने बताए। भनेपछि त्यति बेला अब सोभियत सङ्घ विघटन भइसकेको थियो, त्यो मिखाइल गोर्बाचोभ अन्तिम कम्युनिस्ट राष्ट्रपति बनेर बोरिस एल्सिन राष्ट्रपति भइसकेका थिए। भनेपछि बोरिस एल्सिनलाई पनि स्वास्थ्यको कारण नभेटेको हुनाले नरसिंह रावलाई भेट्दाखेरि फेरि मस्कोप्रति नेगेटिभ जाने हुनाले यो अहिले भेट गर्न असमर्थ छौँ भनेर चीनको अन्तर्राष्ट्रिय गुप्तचर संस्थाले यो जानकारी गरायो भनेर यसमा चाहिँ वीरमणले लेखेका छन् रका पूर्व निर्देशकले। र राजिब गान्धी इन्दिरा गान्धीको छोरा भएकोले पनि देङले विशेष पाहुना मानी भेट गरेका थिए। हेर्नुहोस् है, भन्ने कुरा छर्लङ्ग छ र यही सद्भाव तिनीहरूले रावलाई गर्न सकेनन् होइन। भनिसकेपछि यो किसिमको सम्बन्ध राजीवसँग रहेछ होइन तङस्यापेङको समयमा। भनेपछि नेपालमा राजीवकै समयमा नाकाबन्दी लाग्यो भनेपछि अब यो त के भन्दा राजीवले चीनसँग पनि कुरा गरे नेपालको सन्दर्भमा भने यता रले के भन्दा तपाईँको चाहिँ नि रक्षा र परराष्ट्र राजासँग बार्गेनिङ गरे भनेपछि सूचनामा नेपाल कहाँनिर ग्याप रहेछ त त्यति बेला।
हैन। सूचनामा कहाँनिर ग्याप रहेछ भन्दा चिनिया र इन्डियनहरूको सम्बन्ध कुन तहमा छ, त्यो इन्टेलिजेन्सको सम्बन्ध कुन तहमा छ, यो सूचनामा नेपाल ग्याप रहेको देखियो 46 सालमा। र 65-63मा पनि यही ग्याप रह्यो। नेपालले के हेरिरह्यो भने माओकालीन तपाईँको सम्बन्धको कोणबाट हेऱ्यौँ, महेन्द्रकालीन सम्बन्धको कोणबाट हेऱ्यौँ हामीले, होइन। जस्तो मै जस्तो मान्छे पनि भ्रममा थिएँ, मैले पनि त अब हामीले पनि त चिनलाई हेर्दाखेरि महेन्द्रकालीन सम्बन्धको कोणबाट हेरेका थियौँ, होइन। अब यो अहिलेको लिम्पियाधुरा लिपुलेकमा आउँदाखेरि त हामी त सबै झस्क्यौँ नि त, होइन। त्यो सम्बन्ध त रहेनछ अहिले भनेपछि त्यो मात्र रहेनछ, त्यो सम्बन्ध त 2046मै रहेनछ नि, होइन। कहाँको 18 सालमा महेन्द्रमाथि काङ्ग्रेसले मार्नका निमित्त बम प्रहार गरेपछि चिनिया रक्षा मन्त्री मार्शल चेङ्गी आएर 19 सालमा नेहरूलाई थ्रेड दिएको अवस्था। अब कहाँ त्यही नेहरूको नाति तपाईँको राजिब गान्धीले नेपाललाई नाकाबन्दी लगाउँदाखेरि चिनियाहरू मौन रहेको अवस्था र तपाईँको जुन तङ स्याओपिङसँग यो खालको भारतीय इन्टेलिजेन्स एजेन्सी र चिनको बाह्य गुप्तचर संस्था एमएसएस बीचको यो विकसित भइसकेको सम्बन्ध। त्यसले मैले जहिले पनि भन्छु नि, एउटै कोणबाट हेरेर हामी निष्कर्षमा पुग्न सक्दैनौँ, हामीले ठ्याक्कै एउटै कोणबाट हेर्छौँ। अब यो भइसकेपछि त तपाईँको प्रश्न देखियो नि, त्यो 2002 को जो मन्थली रिभ्यूमा, अमेरिकन मन्थली रिभ्यूमा दरबार हत्याकाण्डबारे लेख्यो होइन, यो त हामीले सेनाको सिआइएले सेनाको स्पेसल अमेरिका टास्क फोर्स मार्फत दरबार हत्याकाण्ड गरायो, दिपेन्द्रले गराएको होइन, रलाई हामीले सहभागी गरायौँ। अब भनेपछि त चिनियाहरू कहाँनिर रहेछन् भन्दा त्यहीँनिर चिप्लेका रहेछन्, उनीहरूको रप्रति त चिनियाहरूको विश्वास रहेछ नि यहाँनिर। भनेपछि यो प्रश्नमा र के भन्दा अमेरिकनसँग उभियो, सम्भवतः सूचना चाहिँ यो चिनियाहरूलाई दिएन, चिनी भनिसकेपछि त्यसले चिनियाहरूसँग तपाईँको झन् कति, किनभने यो माओकालीन चिन होइन भन्ने कुरा यो घटनाले पनि देखाउँछ होइन। त्यसले त मलाई त 46 सालको आन्दोलनको विद्यार्थी नेता, नाम चाहिँ नभनौँ, अब उनी पुष्पलालको उहरूको मैले बौद्ध ल्याएँ, मैले बौद्ध ल्याएँ भन्छन् होइन। जो उनले जे भनेका थिए, मैले दिल्लीमा चिनिया राजदूतलाई भेटेको थिएँ, तपाईँको के भयो त दिल्लीमा, अब कुराकानी त हुन्थ्यो अब साथीभाइको रूपमा, भन्दाखेरि होइन नेपालको सन्दर्भमा हाम्रो त्यस्तो केही छैन भनेर भनेका थिए भने यस्तो यो रहेछ। अब यहाँ त तपाईँको के भन्दा यहाँ राष्ट्रवादी र देशभक्तहरूले त चिनले केही चाहिँ अब तपाईँको त्यति बेला, किनभने दुश्मनको दुश्मन जहिले पनि मित्र हुन्छ भन्ने चाहिँ भनिन्छ होइन, अपेक्षा गरे, अन्त त अपेक्षा शून्य भयो भनेपछि के रहेछ भन्दा यहाँनिर जस्तो 62-63 पनि त्यही भयो होइन। र नेपालको दरबार कहाँनिर तपाईँको चाहिँ के भन्दा अन्य कुरामा बुझाइ चाहिँ ठिक रह्यो। अब दरबार कहाँनिर तपाईँको चाहिँ नेपालको दरबार चिप्लियो भने, नेपालका देशभक्तहरू र राष्ट्रवादीले चिप्लियो भने माओकालीन चिन होइन, यो फरक ढङ्गले गएको छ भन्ने कुरा हामीले हेर्दाखेरि माओकालीन चिनको रूपमै हेऱ्यौँ। त्यो हामीले मार्शल चेङ्गी सम्झ्यौँ होइन, महेन्द्रको हत्या गर्न खोज्दा थ्रेड दिने मार्शल चेङ्गी सम्झ्यौँ, तर त्योभन्दा धेरै फरक भइसकेको रहेछ भन्ने कुरा हामीले सम्झेनौँ। त्यसले हामीले यी घटनाक्रमहरूबाट पुनर्विचार गर्न चाहिँ जरुरी छ होइन। इतिहासका यी तथ्यलाई ल्याउँदा कसैले हामीलाई चीन विरोधी भन्छ भने त्यसमा आपत्ति छैन होइन। अब कसैले ऊ एउटा आरपी सिंह भन्नेले त यो हामी को कोलाई पाकिस्तानी भनेर समेत लेख्यो होइन, बोल्यो त भिडियो नै छ उसको, किनभने यो दलाई लामासँग कन्ट्याक्ट भएको रहेको मान्छे हो। हेर्नुहोस्, यो ठ्याक्क त्यो सूचना लिनलाई पसेको हो यहाँ। जस्तो केबी रोका चर्च मण्डलीको ऊ जसरी हिन्दू अधिराज्यको ब्यानरमा छन्, ऊ पनि के भन्दा हिन्दू राजतन्त्रको ब्यानरमा पस्या हो, त्योभन्दा फरक त छैन। अब त ऊ बोल्यो नै होइन, उसले चाहिँ यो यी लोग पाकिस्तानी ये हैं भनेर चाहिँ त्यो लेख्यो नै सामाजिक सञ्जालमा, अनि त्यो हुन्छ, कसैले त्यो देख्छ। जस्तो एउटा आरएसएसको हुन त पछि त्यो डिप्रेसन भएको रहेछ, औषधि पनि खाँदो रहेछ। मैले त्यसलाई त त्यो तपाईँको चाहिँ साइबर क्राइममा हालिदिउँ कि भनेको थिएँ। फेरि एकजना मित्रले के भन्दा होइन त्यो केटाकेटीलाई हुन्छ त्यो डिप्रेसनमा भएको हो, त आरएसएसले अलिअलि प्रयोग गरिदियो, त्यस्तै मान्छे प्रयोग गर्ने हो। उसले हामीलाई फेरि के भन्दा चिन यो के भन्दा चाहिँ चिनिया दलाल भनेर चाहिँ त्यो किसिमबाट लेख्यो। हेर्नुहोस् त आरएसएसले लेखेको चिन पाकिस्तानी भनेर चाहिँ लेख्यो होइन।
यस्ता हुन्छन् होइन। अस्ति एउटा त्यो ड्रागन अनलाइन भनेर चीन विरोधी भनेर लेख्यो होइन। जस्तो हामीले एमसिसीको वास्तवमा एमसिसीलाई ग्रासरुटमा जनमत उठाउने गरी लगेको हाम्रो विचार समूहले हो होइन। एमसिसी विरुद्ध यो चिनियाहरू भने सुत्या थिए यी चाहिँ तपाईँको, किनभने मङ्गोलियामा एमसिसी पारित हुँदा थाहा नै नपाएको चिनले होइन। त्यो हामीले यसलाई ग्रासरुटमा लैसकेपछि बल्ल उठेको हो क्या। त्यो 12 बुँदासम्म हुने वातावरण चाहिँ त्यत्तिकै बनेको होइन, त्यो कम्तीमा त्यो सङ्कल्प प्रस्तावसम्मको वातावरण त्यत्तिकै बने होइन होइन। त्यो गर्दा हामीले चिनिया चौकीदार भनेर लेखेको हेर्नुहोस् एउटा एक दुईजना अति के भन्दा आरएसएससँग जोडिएका। अब अस्ति एउटा त्यो तपाईँको झन् के भन्दा त्यो आर्मीको पनि हो, उसको शिवसेनाको पनि हो, उसले चीन विरोधी भनेर लेख्यो। अब यस्ता हुन्छन्, तपाईँहरूको हेर्ने आफ्नो आँखा हो। हाम्रो नेपाल एकीकरणको लिगेसी पृथ्वी पथ र वैदिक समाजवाद, हामीले हाम्रो इन्ट्रेस्टमा हेर्ने होइन। त्यसले एमसिसी हाम्रो हितको निमित्त छैन, त्यसकारण हामीले त्यसको तर्कसहित एमसिसी यो यो कारण हाम्रो अहितमा छ होइन, यसले नेपालको असंलग्न परराष्ट्र नीतिलाई पनि असर गर्छ, त्यसकारण हामीले एमसिसीको विरोध गरेका होइन। त्यो अब त्यसको अर्थ हामी चिनिया चौकीदार भनेर विरोध गरेको होइन। जस्तो हामीले चिनियाहरूका पछिल्ला गतिविधिलाई पनि होइन, किनभने यो होइन कि भारत मार्फत आउने आरएसएस पश्चिममा जति खतरनाक छ, इन्डो पश्चिममा जति खतरनाक छ, नेपालको राष्ट्रिय हितका निमित्त चाइनिज ब्यानरबाट आउने पश्चिमा पनि त्यत्तिकै खतरनाक छ होइन। त्यसले चाइनिजले बोकेको पश्चिमालाई हामीले नेसनलिस्ट मान्दैन र इन्डियनले बोकेको पश्चिमालाई हामीले तपाईँको झन् के भन्दा उसलाई चाहिँ के भन्दा हामीले धर्म पक्षधर हामीले मान्न सक्दैनौँ। जस्तो आरएसएसलाई हामीले यहाँ हाम्रो धर्म संस्कृतिको पक्षधर जति हामीले मान्न सक्दैनौँ, किनभने आरएसएस भित्रबाट पश्चिमा आउँछ, त्यस्तै चिनिया ब्यानरको पश्चिमालाई पनि हामीले नेसनलिस्ट मान्न सक्दैनौँ, त्यो हाम्रो राष्ट्रिय हितमा छैन। सिधा कुरा यही हो। त्यसो साइनो वेस्ट पनि के भन्दा हाम्रो चाहिँ तपाईँको चाहिँ हितमा छैन, हामीले हाम्रो नेसनल इन्ट्रेस्टमा हेर्ने कुरा। भनेपछि यहाँनिर तपाईँको के भन्दा नेपालका देशभक्तहरू झुकिएको देखिन्छ। वीरमणले अगाडि के लेख्छन् भने 1991 को पहिलो खाडी युद्धको बेला राजीव गान्धीको कङ्ग्रेस आएको सपोर्टमा चन्द्रशेखर प्रधानमन्त्री बनेका थिए। हेर्नुहोस् है, तिनै चन्द्रशेखर 2046 सालमा गणेशमानको चाक्सीबारीमा आएर राजा वीरेन्द्र विरुद्ध अभिव्यक्ति दिएका थिए। भनेपछि त्यो चन्द्रशेखर 91 को खाडी युद्धको बेला काङ्ग्रेस आएको सपोर्टमा चाहिँ के भन्दा प्रधानमन्त्री बने होइन, भारतको कङ्ग्रेसको सपोर्टमा। तिनै चन्द्रशेखर हुन् 46 सालमा वीरेन्द्र विरुद्ध यहाँ गणेशमान कृष्णप्रसाद भट्टराईहरूले चाक्सीबारीमा ल्याएर गाली गराएको। भनेपछि उता तपाईँको राजीव गान्धीको के रहेछ भन्दाखेरि रको चीनको बाह्य इन्टेलिजेन्स एजेन्सीसँग त्यो किसिमको सम्बन्ध त्यति बेला विकास भइसकेको रहेछ होइन। भनिसकेपछि नेपालको तपाईँको अवस्था हेर्नुहोस्, हामी कहाँनिर तपाईँको हामीले के भन्दा 18-19 सालको मार्शल चेङ्गी र माओकालीन चीन हेऱ्यौँ, त्यो के भन्दा 46मै रहेनछ। अब यो 62-63को अहिलेको कुरा त धेरै परको कुरा हो होइन। यहीँनिर किनभने यो वीरमणको त ऐरे गैरे लेखेको कुरा त होइन नि त, यो ऐरे गैरेले लेखेको कुरा त होइन यो, होइन, कुनै पत्रकारले कुनै उसले लेखेको होइन। फेरि तपाईँको भारतमा लेख्दा त त्यहाँको परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, रक्षा मन्त्रालयले स्वीकृति दिएर नै यस किसिमका पुस्तकहरू लेखिन्छन्। अनि यो त भारतको आधिकारिक धारणा हो है। वीरमणको तपाईँको चाहिँ के भन्दा व्यक्तिगत, जस्तो कटवालको आफ्नो धारणा होला, त्यो त के भन्दा रक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय, यहाँका जनरलहरूले लेख्दा, यहाँका उसले लेख्दा त त्यो स्वीकृति लिएर लेखेको होइन नि। तर इन्डियामा त के भन्दा स्वीकृति लिएर लेखिएको हुन्छ। यो 1991 को पहिलो खाडी युद्धको बेला राजीव गान्धीको कङ्ग्रेस आएको सपोर्टमा चन्द्रशेखर प्रधानमन्त्री बनेका थिए। त्यसबेला चिनिया गुप्तचर अधिकारीहरूले रका सम्पर्क अधिकारीहरूसँग बेजिङमा छलफल गरेका थिए। हेर्नुहोस् है, त्यस बेला चिनिया गुप्तचर अधिकारीहरूले रका सम्पर्क अधिकारीहरूसँग बेजिङमा छलफल गरेका थिए। उनीहरूले भारतका निम्ति तेल निर्यात गर्न आफ्नो नेताहरूलाई आग्रह गर्न उनीहरूलाई भनेका थिए, किनभने युद्धको कारण तेलको अभाव झेल्नुपर्ने सम्भावना थियो। तर भारत सरकारले यो प्रस्तावलाई अस्वीकार गर्यो र रका अधिकारी र एमएसएस बीच दिल्ली र बेजिङमा पटक पटक मिटिङ हुन्थ्यो। मिटिङमा चीनले पाकिस्तानलाई आणविक हतियार, मिसाइल र सैन्य सहयोग दिएको विषयमा भारतले आवाज उठाउँदै यस्ता क्रियाकलापले द्विपक्षीय सम्बन्धमा असर नगर्ने कुरा बताएको थियो। तर चिनिया अधिकारीहरू भने पाकिस्तानले भारतलाई धम्की दिने होइन, आफ्नै रक्षाका निम्ति केही रक्षा सामग्री दिएको उनीहरूले चाहिँ के भन्दा बताउँथे हैन। यसरी त्यो समयमै त्यस किसिमको सम्बन्ध किन भन्दा इन्डियन इन्टेलिजेन्स एजेन्सीसँग रहेको कुरा यो राजिब गान्धी र र भन्ने शीर्षकमा यो बी रमणले आफ्नो आत्मकथामा लेखेका छन्। त्यसले हामीले 46 सालमा पनि मार्शल चेङ्गी जस्तो त्यो महेन्द्रकालीन र माओकालीन चीन हेऱ्यौँ, महेन्द्रकालीन समयको माओकालीन चीन हेऱ्यौँ, तर त्यो र अहिलेको चीन फरक चीन हो, यसले पनि देखाउँछ। त्यसकारण हामी त्यहाँनिर अब हाम्रो के भन्दा बुझाइ हैन अथवा हाम्रो समीक्षा कमजोरी भयो भन्ने कुरा यसले देखिन्छ। र 65-63मा ठ्याक्कै त्यही हो। अनि आखिर राजा ज्ञानेन्द्रले सार्कमा पर्यवेक्षकको रूपमा राख्नुभयो हैन, त्यो त ठिकै हो त। भारत चीन के भन्दा दक्षिण एसियाको हकमा एक ठाउँमा आउँदाखेरि त्यो राम्रो हुन्छ भन्ने किसिमले हो। त्यसलाई पश्चिमाहरूले चिनिया कार्डको रूपमा तपाईँको जुन व्याख्या गरिदिए, भारतले त्यसलाई त्यही किसिमले महसुस गरेर आखिर ब्रिक्सदेखि एसियोसम्म रहेको भारतले त्यो किसिमले र यहाँभित्रका इन्डो पश्चिमाहरूले पनि के भन्दा त्यो किसिमले एकीकरण विरोधीहरूले पनि त्यो किसिमले व्याख्या गरिदिए हैन। अन्तत अब राजा विरुद्ध हैन उनीहरूले के भन्दा सात दल र माओवादीले एक ठाउँमा ल्याएर 12 बुँदे सम्झौता गराए हैन। त्यसको जगमा अब जस्तो राजतन्त्र उनीहरू चाहिँ के भन्दा सेनालाई हात लिए नेपालको, जस्तो नेपालको सेनालाई पनि उनीहरूले हात लिए र त्यसको जगमा उनीहरूले राजतन्त्र विस्थापन गरे र पहिलो क्रेडेन्सियल नै गिरिजाप्रसाद कोइरालालाई चिनिया राजदूतले दिनुभयो। भनिसकेपछि हामी कहाँनिर तपाईँको के भन्दा चुकेका छौँ र कहाँनिर हाम्रो समीक्षा कमजोरी भएको छ, यो हामीले समीक्षा गर्ने, हामीले हाम्रो नेसनल कोण, राष्ट्रिय कोणबाट हेर्ने, उनीहरूको कोणबाट हेर्ने होइन कि। त्यसले हामीले यो विषयलाई गम्भीरतापूर्वक चाहिँ के भन्दा लिनुपर्छ भन्ने लाग्छ भोलिका दिनहरूमा पनि। त्यसैको विकसित रूप हो यो पछिल्लो लिम्पियाधुरा लिपिलेखको भारत चीन सम्बन्ध हैन, यो यसैको विकसित रूप हो। भनिसकेपछि यो जो त्यहाँको जो भारतको सीताराम येचुरीहरूको का सङ्गत र त्यो येचुरी, बुद्धदेव भट्टाचार्य, ज्योति बसु अथवा हरकिशन सिंह सुरजित, यो समूहसँग संलग्न जो नेपालको सम्पर्कमा रहेकाहरूले जुन किसिमले चिनियाहरूको व्याख्या गर्थे त्यो त ठ्याक्कै रको व्याख्या रहेछ हैन। अब मैले यिनीहरूले होइन मलाई किनभने यो तपाईँको यो पुष्पलाल भन्ने त पुष्पलाल प्रतिष्ठान, पुष्पलाल अध्ययन समाज, यहाँको यो पुष्पलालको नाममा राजनीति गर्नेहरू कम्प्लिट रका मान्छेहरू हुन् कि। अब यी रका मान्छेहरू कम्युनिस्ट ब्यानरमा यो कुरा गर्छन् भन्ने लागेको थियो। तर मलाई वीरमणको यो पुस्तक पढिसकेपछि यो ठ्याक्कै उनीहरूको यो तपाईँको बनारसमा जो पुष्पलाल र त्यहाँको जो मार्क्सवादी कम्युनिस्ट पार्टीसँग जोडिएकाहरू जो छन्, जो उनीहरूले चिनियाहरूको बारेमा गर्थे त्यो कुरा सही रहेछ भन्ने कुरा यो के रहेछ भन्दा ठ्याक्कै रको तपाईँको झन् ऊ रहेछ। हेर्नुहोस् भने उनीहरूको त्यो सही रहेछ क्या। उनीहरूले जुन किसिमले चिनियाहरूको बारेमा व्याख्या गर्थे, अब किन उनीहरू त रसँगै जोडिएका भए, पुष्पलाल त के भन्दा सुरुदेखि नै रसँग जोडिएको, यो कुरा त बिपीले पनि एक्सपोज गरेका छन्। आइबी प्रारम्भमा आइबी, त्यसपछि उनी रसँग जोडिए।
किनभने यो त अहिले गएर के 33 सालमा फर्केपछि त बीपीले नै यो कुरा खुलासा गरिदिएका छन्। राजा राष्ट्रियता राजनीति भनेर मेरो भनाइ होइन, यो बीपी पुष्पलाल जो भन्छन् नि तिनीहरूले त्यही बीपीको राजा राष्ट्रियता राजनीति हेर, पुष्पलाल र मोहन विक्रमको बारेमा त्यही उल्लेख छ होइन। अर्जुन गेवाली यसको ऊ होइन। हामीले त अब म त के मान्यता राख्छु भन्दा मृत्युपूर्व मान्छे चाहिँ के भन्दा झुट बोल्दैन। त्यसैले यो बीपीको मृत्युपूर्वको अब त्यो टेप रेकर्डबाट उतारिएको पुस्तक भएको हुनाले उनी पक्कै पनि झुट बोलेनन् भने मेरो आफ्नो चाहिँ के भन्दा अन्तरात्मा हो होइन। किन उनी पनि रले प्रयोग गरेका मान्छे हुन् बीपी पनि। भनेपछि यो ठ्याक्कै तपाईँको उनीहरूको के रहेछ भन्दा उनीहरूको बुझाइ ठ्याक्क र यो तपाईँको झन् के भन्दा वीरमणको लेखाइ र त्यहाँका पुष्पलालवाला भन्ने कम्युनिस्ट भन्ने जो इन्डियनसँग जोडिएका रसँग जोडिएकाहरूले जो चिनियाको उनीहरूले चाहिँ जो जुन रूपमा चिनियाहरूको भूमिकाको विषयमा व्याख्या गर्दा ठ्याक्कै मेल खान्छ यहाँनिर। त्यसले यो यहाँका हामी देशभक्तहरूले समीक्षा गर्न चाहिँ जरुरी छ यसमा होइन। र त्यसकारण हामीले माओ र तपाईँको लिउसाचीकालीन अर्थात् जति बेला 19 सालमा मार्शल चेङ आएर नेहरूलाई थ्रेट दिनुभएको थियो, त्यो समयको चीन र अहिलेको चीनको फरकपनालाई पनि नेपालले आफ्नो राष्ट्रियताको कोणबाट हेर्न जरुरी छ र यहाँका देशभक्तहरूले पनि त्यो कोणबाट समीक्षा गर्न चाहिँ जरुरी छ। अब तपाईँको उनीहरूको दानापानी खाने तपाईँको चाहिँ के भन्दा अब भात भान्सामा चल्नेहरूको त समीक्षाको कुरा भएन, उनीहरूको के भन्दा चाकडी गर्ने खाने कुरा हो। त्यो वास्तविक हामी जो नेपालको चाहिँ तपाईँको नेसनल इन्ट्रेस्टमा चासो राख्ने अथवा तपाईँको चाहिँ यहाँको देशभक्त कित्ताले यो समीक्षा चाहिँ गर्नुपर्छ है। यो समीक्षा गर्नुपर्ने कुरा यसबाट पनि देखिन्छ। धन्यवाद।